हेलो मिन्नासान, कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना आरामै हुनुहुन्छ? ल, लेसन 28 को भोकेबुलरी सुरु गरौँ है। सबैभन्दा पहिला छ उरेमास। उरेमास भनेको बिक्री हुनु र यो ग्रुप 2 मा पर्दछ। ओदोरीमास, ओदोरीमास भनेको नाच्नु। खामीमास, खामीमास भनेको चपाउनु अथवा टोक्नु। एराबीमास, एराबीमास भनेको छान्नु। छिगाइमास, छिगाइमास भनेको फरक हुनु। खायोइमास, खायोइमास भनेको ओहोर दोहोर गर्नु। मेमोसिमास, मेमोसिमास भनेको मेमो गर्नु। मेमो भनेको नोट है, कुनै पनि कुरा तपाईँले बिर्सिनुहुन्छ भने नोट गर्नुहुन्छ नि, हो त्यसलाई मेमोसिमास भन्न मिल्छ। त्यसै गरी छ माजिमे। माजिमे भनेको ना एडजेक्टिभ हो, माजिमे भनेको गम्भीर। त्यसै गरी नेसिन, नेसिन, नेसिन पनि ना एडजेक्टिभ हो, नेसिन भनेको उत्साही। त्यसै गरी यासासी, यासासी भनेको दयालु। एराई, एराई, एराई भनेको महान। त्यसै गरी च्यौदो ई, च्यौदो ई, च्यौदो ई भनेको ठिक्क। स्युखान, स्युखान, स्युखान भनेको चलन। केइकेन, केइकेन, केइकेन भनेको अनुभव, एक्सपेरियन्स। चिखारा, चिखारा, चिखारा भनेको शक्ति, पावर। निन्की, निन्की, निन्की भनेको लोकप्रियता, पपुल्यारिटी। खाताची, खाताची, खाताची भनेको आकार। इरो, इरो भनेको रङ। आजी, आजी भनेको स्वाद। गामु, गामु भनेको चुइङ्गम। त्यसै गरी सिनामोनो, सिनामोनो भनेको सामान। नेदान, नेदान भनेको मूल्य। क्युर्यौ, क्युर्यौ, क्युर्यौ भनेको तलब। बोनासु, बोनासु, बोनासु भनेको बोनस। बानगुमी, बाङ्गुमी, बाङ्गुमी भनेको कार्यक्रम। दोरामा, दोरामा, दोरामा भनेको नाटक। स्यौसेचु, स्यौसेचु, स्यौसेचु भनेको उपन्यास। स्यौराई, स्यौराई भनेको भविष्य। सिबाराकु, सिबाराकु भनेको केही समय। ताइतेई, ताइतेई, ताइतेई भनेको प्राय। सोरेनी, सोरेनी भनेको त्यसमा। सोरेदे, सोरेदे भनेको त्यसैले। च्योत्तो ओनेगाई गा आरुन देसु का, च्योत्तो ओनेगाई गा आरुन देसु का, च्योत्तो ओनेगाई गा आरुन देसु का भनेको चाहिँ एक्सप्रेसन हो, सानो अनुरोध छ है भनेर भनेको। होमुसुतै, होमुसुतै भनेको होमस्टे। खाइवा, खाइवा भनेको संवाद। ओस्याबेरिसिमास, ओस्याबेरिसिमास भनेको गफ गर्नु। ओसिरासे, ओसिरासे, ओसिरासे भनेको सूचना। स्यौसेचुखा, स्यौसेचुखा भनेको उपन्यासकार। खास्यु, खास्यु, खास्यु भनेको गायक। खानरिनिन, खानरिनिन, खानरिनिन भनेको व्यवस्थापक। मुसुको, मुसुको भनेको छोरा। मुसुकोसान, मुसुकोसान भनेको अरूको छोरा। मुसुमे, मुसुमे भनेको छोरी। मुसुमेसान, मुसुमेसान भनेको अरूको छोरी। जिबुन, जिबुन भनेको आफू। त्यसै गरी अन्तिममा छ अब हिनिची, हिनिची, हिनिची भनेको मिति। दो, दो भनेको शनिबार। ताइकुखान, ताइकुखान, ताइकुखान भनेको व्यायामशाला। मुर्यो, मुर्यो, मुर्यो भनेको निशुल्क। ल, सबैले मेहनत गर्नुहोला राम्रोसँग। फेरि नेक्स्ट भिडियोमा भेटौँला। माताने।